नमस्कार, यो चाहिँ हाम्रो माथि बसन्तटार, बसन्तटारदेखि हामी ओह्रालो लाग्दैछौँ। स्टार्ट नगरे। यहाँदेखि हामी यता डम्बरे पाखा, यहाँबाट चाहिँ हामी धरान 14को, धरान 14। होइनस्। हाम्रो हरियाली टन्नै छ, हरियाली। हुँदैन।
चप्पल लगाएर आउँछु। खिच्दै गर्नु न चप्पल त्यो।
तिमी पुरा मेरो बाख्रा बारीमा पस्छ, हेर्न मेरो घाँसले मलाई पर्खिन्छ खाल्छ। ओइ रेजीलाई बोला है, घरतिर पुऱ्याइदे ल।
त्यो पुलमा हिँड्ने। यो चाहिँ बोक्सी खोला, यसलाई बोक्सी खोला भन्छ। बोक्सी खोलामा पनि बाढी आइरहेको छ।
यहाँ चाहिँ अलिकति कच्ची बाटो भएर अलिकति मोबाइल ठाउँमा छैन। यो चाहिँ हाम्रो धरान 4 नम्बरको वडा कार्यालय। वडा कार्यालय। हाम्रो धानबारी। उयो फुच्चेहरू भएकोमा अलिकति रोक्ने। रोक त। लु बजा त, बजा न।
ए
को बजा न,
ए बजायो। ए ढोल बज्यो।
छिटो न,
सुमन दाइले पैसा दिने अरे।
छिटो न। खोयो कुन नचाहियो हौ?
दसैँमा अब टिका लाएर आइज, टिका लाउन आइज अनि पैसा ल।
ओइ लाखे त शर्माहरू चल्दैन।
मन्द मुस्कान दिनु सरले।
यहाँबाट चाहिँ च्याट्ट आइपुग्यो हाम्रो चोक। यता यो चाहिँ हाम्रो निरञ्जन बस्तीको उता डाँडा साइड, यो लास्ट इन्डिङ भनेको यही है।
फेमस भएर खच्चाएको भने, फेमस भएर खच्चाएको भने।
कहाँ हिँडेको? मने छ? मने कताबाट जान्छ?
उताबाट।
ए यसको पनि भ्लगमा यसको अनुहार। बोजू नमस्ते,
नमस्ते बाबु,
सन्चै हुन्छ?
ठिकै।
ओभर भ्यू त आउँछ फेरि यसको अनुहार।
मने 1000 होइन 500 कहाँ छ सर? ए आजको भिडियो चाहिँ यो मेरो भाइ यहाँबाट चाहिँ माथि विजयपुर पनि जान्छ। यहाँबाट लिएर आइज भाइ। उहाँ माथि ल, माथि उयो माथि उता
कहाँ टाढा
त्यो झन्डा उयो छ नि, झन्डा उयो बन्ने क्या हजुर।
गएर देख्यो त।
यहाँबाट उकालो जाँदैछौँ हामी। यहाँ माथि कहाँ झन्डा ल्यान्ड बन्ने छ अरे, बन्नु आँटेको छ अरे।
यहाँबाट चाहिँ माथि पिन्डेश्वरी मन्दिर पनि निस्किन्छ। ए यो धरानको भ्यू तपाईँहरूलाई धरानको भ्यू हेर्नुहोस् त, दामी देख्छ नि है यहाँबाट त। यहाँ हाम्रो नेपालको झन्डा लाग्छ अरे यहाँ, सबैभन्दा ठुलो। यो उ त्यो झन्डा लाग्ने ठाउँ। यहाँबाट चाहिँ ठ्याक्कै पिन्डेश्वरी मन्दिर ठ्याक्कै पुग्छ यहाँबाट चाहिँ। यहाँ छिर्नु दिँदैन, बाटो छैन रहेछ कि है। झन्डा चाहिँ यहाँ राख्ने रहेछ, झन्डा अहिले झन्डा छैन। हान्छ चाहिँ यहाँ चाहिँ पछि झन्डा लाग्ने अरे। तिमी पनि आउँछौ है। यो चाहिँ धरान 15 है। यो चाहिँ यहाँबाट यसलाई बाँझगरा भन्छ। यहाँ विजयपुर माथिबाटको भ्यू। यता चाहिँ देवी गाउँ फेरि यो हाम्रो नयाँ भाइ। हस् त, मेरो भ्लग यहीँ नै सक्नेछु। र यो झन्डा हालेपछि फेरि हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। र यो अहिले अँध्यारोले गर्दा अलिक भ्लग धमिलो धमिलो आउन सक्छ।